संसारकै क्रूर परम्परा, जहाँ अरू मानिसहरूसँग शारीरिक सम्पर्क राख्छन् भनेर महिलाहरूको यौनी सिलाउने गरिन्छ। दर्शकवृन्द नमस्कार, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ र तपाईको साथमा छु म शंकर भूषाल। दर्शकवृन्द, आज पवित्रताको क्रूर परिभाषा, जहाँ महिलाको इच्छा, आत्मसम्मान र प्राकृतिक अधिकारमाथि समाजले ठोक्ने तालाचापीको विषयमा एकदमै अचम्मको भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, भिडियो हेर्नु पूर्व तपाई हाम्रो च्यानलको सदस्य हुनुहुन्न भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोला। दर्शकवृन्द, भिडियो सुरु गरौँ। यो एउटा यस्तो प्रथा हो जहाँ किशोरीको यौनाङ्ग काटेर सिलाउने गरिन्छ, जसलाई अङ्ग्रेजीमा फिमेल जेनिटल मोटिलेसन FGM भनिन्छ। विशेष गरी इन्फिबुलेसन नामक प्रकार अन्तर्गत यो प्रक्रिया अत्यन्तै दर्दनाक र हिंसात्मक हुन्छ। यो केवल एक सर्जिकल प्रक्रिया मात्र होइन, यो महिलाहरूको इच्छा, आत्मसम्मान र प्राकृतिक अधिकारमाथि समाजले ठोक्ने तालाचापी हो। FGM को अभ्यास Somalia, Ethiopia, Sudan, Eritrea, Chad, Sierra Leone, Egypt लगायत पूर्वी र पश्चिमी अफ्रिकामा गर्ने गरिन्छ। युवतीलाई बलपूर्वक लाठी वा घरको अभिभावकद्वारा समातेर सुताइन्छ। कुनै प्रकारको औषधि वा बेहोस गर्ने साधन प्रयोग हुँदैन। अर्ध पेशेवर परम्परागत महिलाहरूले ब्लेड, काँच, चक्कु वा कैँचीले महिलाहरूको यौनी काटिदिन्छन्। त्यसपछि छालालाई कपडा जस्तै सिलाइदिन्छन्। केवल एउटा सानो प्वाल मात्र खुल्ला राखिदिन्छन् ताकि पिसाब र महिनावारीका लागि। अत्याधिक रक्तस्राव, संक्रमण, टिटानस, HIV को जोखिम हुन्छ। यसबाट मूत्रनली र प्रजनन प्रणालीमा स्थायी रूपमा क्षति पुग्न जान्छ। प्रसवकालमा गम्भीर जटिलता र मृत्यु समेत हुने जोखिम बढ्दै जान्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार हाल विश्वभर 200 मिलियनभन्दा बढी महिला FGM को शिकार बनिरहेका छन्। WHOले FGM लाई मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिएको छ। यसैगरी अर्को डरलाग्दो प्रथाको विषयमा पनि तपाईलाई जानकारी गराउन गइरहेका छौँ, जुन विधवा शुद्धिकरण। जब विधवा भएकी महिलालाई शुद्धिकरण गराउनका लागि कुनै अपरिचित मान्छेसँग रात बिताउन लगाइन्छ अथवा विधवा महिलाको बलात्कार गरिन्छ र शुद्ध बनाइन्छ। के हो यस्तो प्रथा र कहाँ छ, आउनुहोस् यो विषयमा पनि जानौँ। घाना, मलावी, केन्या लगायतका देशहरूमा महिलाले पतिको मृत्यु भएपछि अशुद्ध ठानिन्छन्। उनलाई फेरि पवित्र बनाउनका लागि अपरिचित पुरुषसँग रात बिताउन बाध्य बनाइन्छ। यो कार्य विवाह जस्तो औपचारिक संरचनाभित्र भने हुँदैन, यो जबरजस्ती हो। एकातिर उनीहरू जीवनसाथीको मृत्युको पीडामा हुन्छन्, अर्कातिर शुद्धिकरणका नाममा जबरजस्ती परपुरुषसँग सुत्न बाध्य पारिन्छ, जुन उनीहरूको इच्छा विपरीत हुन्छ। यसो गर्दा ती देशहरूमा यौनजन्य रोगहरूको जोखिम हुन्छ, HIV AIDS लगायत विभिन्न रोगहरू फैलिन सक्छ, सामाजिक बहिष्कारबाट पनि डर हुन्छ, मानसिक आघात पुग्छ र लज्जाबोध हुन्छ, पुनः विवाहको अधिकार गुमाउने सम्भावना हुन्छ, किनभने उनीहरूको पहिल्यै बलात्कार भएको भनेर ठानिन्छ र पुनः विवाहको सम्भावना हुँदैन। घानाको एक महिलाले बीबीसीसँग यही कुराको सनसनीपूर्ण खुलासा गरेकी थिइन्। उनले भनेकी छन्, म श्रीमानको क्रियामा थिएँ, आँसु थामिएको थिएन, त्यो बेलामा म एक अपरिचित पुरुषसँग सुत्न बाध्य भएँ। त्यो मेरो जीवनको सबैभन्दा कालो दिन थियो। यसैगरी अर्को यस्तै डरलाग्दो नियम तपाईहरूसँग हामी प्रस्तुत गर्न गइरहेका छौँ। पुरुषहरू किशोरीमाथि आकर्षित नहुन् भनेर बालिकाहरूको स्तनमा तातो ढुङ्गाले डाम्ने गरिन्छ। हो दर्शकवृन्द, यसलाई स्तन आइरनिङ भनिन्छ। किशोरीहरूको स्तनमा तातो ढुङ्गाले डाम्ने चलन। दर्शकवृन्द, यसको विषयमा पनि बुझ्ने प्रयास गरौँ। क्यामरुन, नाइजेरिया, चाड र दक्षिण अफ्रिकाका केही जातिहरूमा यस्तो विश्वास गरिन्छ कि किशोरीहरूको स्तन ठुलो भएपछि उनीहरू यौनिक रूपमा आकर्षक बन्छन् र पुरुषहरूको ध्यान तान्छन्। त्यसैले उनीहरूको स्तनमा तातो ढुङ्गा, आइरन वा काठका वस्तुहरू घचेटिन्छन् ताकि स्तनको वृद्धि रोकिन सकियोस्। पुर्खाको सुरक्षाका लागि आमाले नै आफ्नी छोरीको स्तनमा हरेक बिहान तातो ढुङ्गाले थिच्ने गर्छिन्। बालिकाहरूले चिच्याउने, रुने गरेको आवाज घरमा सामान्य रूपमा सुनिन्छ। यो मायाको रूपमा गरिन्छ, तर यो पीडा शारीरिक मात्र होइन, आत्मसम्मानमाथिको बलात्कार हो।
यसले स्थायी जलन र नारीत्व नाश गर्ने गर्छ, स्तन क्यान्सरको जोखिम बढाउने गर्छ र यौनिक अज्ञानता र मानसिक रूपमा विकृति ल्याउने गर्छ। क्यामरुनमा करिब 25% किशोरीले यो प्रथा भोगेका छन्। यसमा संलग्न 60% आमाहरूले सुरक्षालाई कारण बनाउँछन्। यसैगरी अर्को डरलाग्दो विषय पनि तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ, जहाँ किशोरी विवाह र बालिकामाथिको यौन शोषण। बालिका ती कोमल फूल जस्तै हुन्छन् जसलाई समयअनुसार फुल्न दिनुपर्छ, तर समाजका केही भागमा तिनै फूलहरू जबरजस्ती टिपिन्छन्। बाल्यकालमै जब उनीहरू न त शारीरिक रूपमा परिपक्व हुन्छन् न त मानसिक रूपमा सक्षम हुन्छन्। किशोरी विवाह र बालिकामाथिको यौन शोषण विश्वभर एउटा गम्भीर सङ्कट बनिरहेको छ, जुन हजारौं बालबालिकाहरूको जीवनमा स्थायी चोट पुर्याइरहेको छ। यस्तो अमानवीय अभ्यासले न केवल तिनको व्यक्तिगत जीवन तहस नहस गर्छ, बरु सम्पूर्ण समाजलाई नै विकृत बनाउँछ। किशोरी विवाह भन्नाले 18 वर्षभन्दा कम उमेरमा कुनै बालिका वा कहिलेकाहीँ बालकलाई विवाह बन्धनमा बाँधिनु हो। यस्तो विवाह कानुनी रूपमा बाल विवाहको श्रेणीमा पर्छ, जसलाई संयुक्त राष्ट्रसङ्घले मानव अधिकार उल्लङ्घन मानेको छ। यद्यपि दक्षिण एसिया, अफ्रिका र अन्य विकसित मुलुकहरूमा यो परम्परा गरिबी, अशिक्षा र सांस्कृतिक दबावको नाममा अझै व्यापक रूपमा जारी छ। बालिकामाथिको यौन शोषण प्राय परिवार, आफन्त, शिक्षक वा छिमेकीबाट हुने गर्छ र धेरै पटक पीडित बालिकाले डर, लाज वा सामाजिक बदनामीको कारणले आवाज उठाउन सक्दिनन्। अझै दुखद कुरा त कतिपय समाजमा यस्तो शोषणलाई गुपचुप र ढाकछोप गरेर बालिकालाई नै दोषी ठहर गराइन्छ। यस्तो समस्या प्राय गरी अफ्रिकामा अत्याधिक रूपमा पाइन्छ। विशेष गरी Niger, Chad, Mali, Burkina Faso, दक्षिण सुडान जस्ता देशहरूमा यो समस्याले जरा गाडेको छ र यहाँ 15 वर्ष मुनिका बालबालिकाहरूलाई वृद्ध पुरुषसँग विवाह पनि गराइन्छ। यसले गर्भाधानमा समस्या, विद्यालय छोड्नुपर्ने समस्या, यौन हिंसा र घरेलु हिंसाको शिकार निम्ताइरहेको छ। परम्परा केवल त्यो बेलासम्म सही हुन्छ जबसम्म त्यसले कसैको अधिकार हनन गर्दैन। तर अफ्रिकाका यी अन्धविश्वासी पितृसत्तात्मक परम्पराहरूले महिलाको आत्मा मात्रै होइन, शरीर समेत चिर्दैछ। यो केवल यौनिकता नियन्त्रण गर्ने कूटनीति होइन, यो क्रूरता हो। आधुनिक सभ्यताले यस्ता अभ्यासहरूको विरुद्धमा चिच्याउनु पर्ने बेला आएको छ। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो? तपाईँको कमेन्ट हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा जगत खबरमा फेरि पनि हामी उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।